नरकको विषयमा बाइबलले के भन्छ? तीनटा शब्द चाहिँ हामी पाउँछौँ। एउटा गेहेन्ना पाउँछौँ, एउटा चाहिँ सियोल पाउँछौँ हिब्रूमा, त्यसपछि ग्रिकमा पाउँछौँ हेडस पाउँछौँ। यो गेहेन्ना चाहिँ ननिभ्ने आगो, गन्धक र हत्याको बेसी भनेर पनि हामी बुझ्दछौँ। र हेडस चाहिँ ग्रिक शब्द हो जुन चाहिँ मृतकहरूको अवस्था कस्तो हुन्छ र स्थान चाहिँ कस्तो हुन्छ, यो कुरा चाहिँ यो तीन शब्दले जनाउँछ। अब यहाँ हामीले यिर्मिया 7 अध्यायको 30 देखि हामीले हेऱ्यौँ भने यहाँ इस्राएलीहरूले परमेश्वरको आज्ञालाई भङ्ग गरेका छन्। सबैभन्दा पहिला त आज्ञा मानेका छैनन्, भङ्ग गरे। त्यसपछि मोलोखलाई अनि आफूले जन्माएको पहिलो छोराछोरी होम बलि अथवा जलाएर बलिदान गरेका छन्। अब यो घृणित काम गरेको कारणले गर्दा यहाँ वचनमा यसरी लेखेको छ, 7 अध्यायको 30 पद, यहूदाका मानिसहरूले मेरो दृष्टिमा दुष्ट काम गरेका छन्। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो नाउँले कहलाइएको भवन बिटुलो पारी घिनलाग्दा देवताहरू त्यसमा खडा गरेका छन्। आफ्ना छोराछोरीहरूलाई आगोमा बलि गर्न बेन हिन्नोमको बेसीमा, बेन हिन्नोम यो एउटा स्थान हो, बेन हिन्नोम, अनि यो बेन हिन्नोमबाट नै गेहेन्नाको अर्थ चाहिँ यहाँ बुझिन्छ। बेसीमा तोपेतका अग्ला ठाउँहरू तिनीहरूले बनाएका छन्। यस्तो आज्ञा मैले दिएको थिइनँ, न त त्यो कुरा मेरो मनमा उब्जेको थियो। अब यहाँ यो न त परमेश्वरले दिएको आज्ञा थियो, यिनीहरूले यस्तो गर्लान् भन्ने न त उहाँको मनमा उब्जेको थियो, तर तिनीहरूले गरे। एउटा त आज्ञा भङ्ग गरे र अर्को चाहिँ मोलोखलाई आफ्ना छोराछोरी बलिदान चढाए। यसकारण होसियार रहो, यस्ता दिनहरू आउँदैछन्। परमप्रभु भन्नुहुन्छ, जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिन्नोमको बेसी कहिल्यै भन्ने छैनन्, तर त्यो हत्याको बेसी कहलाइनेछ, किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ नअटाउन्जेल गाड्नेछन्। अब यहाँ आज्ञा भङ्ग गरेको कारण र मोलोखलाई आफ्ना छोराछोरी बलिदान चढाएको कारणले गर्दा, परमेश्वरको विरुद्धमा दुष्ट काम गरेको कारणले गर्दाखेरि यो ठाउँमा विपत्ति चाहिँ आउँदैछ। अब यो बाणीको रूपमा भनियो, अब यस्तो दिन आउँदैछ। अब यो बाणी यिर्मिया 19 अध्यायको 1 देखि 15 पदसम्म पढ्यौँ भने यो अगमबाणी चाहिँ यो 7 अध्यायको 30 पदको अगमबाणी यिर्मिया 19 अध्यायमा गएर पुरा भएको छ। तपाईँले आफ्नो स्थानमा यिर्मिया 19 अध्याय पुरै पढ्नुहोस्, यहाँ थाहा पाउनुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, गएर एकजना कुमालेबाट माटोको भाँडो किन, प्रजाका केही धर्मगुरुहरू र केही पुजारीहरूलाई लिएर अब यही ठाउँमा जा भन्नुभएको छ। बेन हिन्नोमको बेसीमा भएका खपटाको ढोकाको नजिक गएर जुन कुरा म तँलाई भन्छु त्यो त्यहाँ सुना। अब के सुनाउनु भयो भन्ने कुराहरू हामी यो 1 देखि 15 पदसम्म हामी पाउँछौँ। 6 पदमा पाउँछौँ, यसैले होसियार रहो, यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब यो ठाउँ फेरि कहिल्यै मानिसहरूले तोपेत अथवा बेन हिन्नोमको बेसी भन्ने छैनन्, तर हत्याको बेसी भन्ने छन्, हत्याको बेसी भन्ने छन्। 9 पदमा हामी पाउँछौँ, तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूले लगाएको घेराको कष्टमा परेका बेला म तिनीहरूलाई तिनीहरूका आफ्ना छोराछोरीहरूको मासु खान लाउनेछु र एउटाले अर्काको मासु पनि खानेछ। तब तँसँग जानेहरू हेरेकै समयमा तैँले त्यो भाँडो फुटाइदिनु। 12 पदमा पाउँछौँ, परमप्रभु भन्नुहुन्छ, म यस ठाउँ र त्यहाँ बस्नेहरूलाई त्यसै गर्नेछु, त्यस सहरलाई तोपेत जस्तै म तुल्याइदिनेछु। यरूशलेमका घराना र यहूदाका राजाहरू घरहरू त्यो ठाउँ तोपेत जस्तै बिटुला पारिनेछन्। ती सबै घरहरू जसका कौसीहरूमा आकाशका सारा ग्रह नक्षत्रहरूका निम्ति तिनीहरूले धूप बाले र पराई देवताहरूका निम्ति अर्घबलि चढाए। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, ध्यानसित सुन, म यस सहरमा यसका चारैतिर गाउँहरूका विरुद्धमा मैले भनेका सबै सर्वनाश ल्याउनेछु, किनभने तिनीहरू ढिट भएर बसे र मेरा वचन तिनीहरूले ध्यानसित सुनेनन्। अब यही हिन्नोम स्थान नै पछि गएर हेऱ्यौँ भने हत्याको बेसी र एउटा फोहोर स्थान जहाँ कहिल्यै पनि आगो ननिभ्ने स्थान, भौतिक रूपमा पनि आगो ननिभ्ने स्थान चाहिँ यहाँ बनेका कुराहरू हामी बाइबल इतिहासमा पाउँदछौँ। त्यसपछि अब यही स्थानलाई नै एउटा शब्द जोडियो जुन चाहिँ गेहेन्ना हो। गेहेन्नाको अर्थ नै आगो र गन्धक हो। अब यो कुरा नयाँ करारमा पनि येशूले सङ्केतको रूपमा भनिदिनु भएको छ। मत्ती 10 अध्यायको 28 पद, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। मत्ती 18 को 9 पदमा पनि पाउँछौँ, तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, दुवै आँखा साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। मत्ती 23 अध्यायको 23 पदमा पनि पाउँछौँ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशंश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गर्दछौ। तिमीहरूले दशंश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अब यहाँ समस्या के रहिदियो भने एउटा न्यायको विषयमा बोलिदिएनन्, अर्को दयाको विषयमा बोलिदिएनन्, अर्को चाहिँ विश्वासको विषयमा बोलिदिएनन्। मत्ती 13 अध्यायको 42 पदमा पनि पाउँछौँ, र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन् जहाँ मानिसहरू रुनेछन् र दाहरा किट्नेछन्। अब यहाँ जहाँ जहाँ आगो भनेको छ त्यो आगो नै अर्धलोक, कुण्ड र नरक भनेर चिनिन्छ। प्रकाश 20 अध्यायको 10 पदमा पाउँछौँ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। झुटा अगमवक्ता र दियाबलस। प्रकाश 19 अध्यायको 20 पदमा पाउँछौँ, तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। दियाबलस र झुटो अगमवक्ता। ती अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। अग्निकुण्डमा जिउँदै फालिए। अब यहाँ यो जुन कुण्ड छ, यो कुण्ड चाहिँ सबैभन्दा अन्तिममा नाश हुने शत्रु हो। त्यो अन्तिममा नाश हुने शत्रु चाहिँ के हो भने मृत्यु हो। पहिलो कोरिन्थी 15 अध्यायको 26 पदमा पाउँछौँ, सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो भनेर भनेको छ। त्यसपछि आगोमा पर्ने अथवा नरकमा पर्ने अर्को विषय पनि छ, जुन चाहिँ जीवनको पुस्तकमा नाम छैन। जसले ख्रीष्टलाई मसीहको रूपमा ग्रहण गरेन, हृदयले विश्वास गरेन, मुखले स्वीकार गरेन, उद्धार पाएन। उद्धार नपाएका हरेक आत्माहरू, इभन अहिले वर्तमानमा पनि यी हरेक आत्माहरू अर्धलोकमा जान्छन् र यिनीहरूको पनि मृत्युको पनि अन्तिम समयमा, जुन मृत्यु अन्तिममा नाश हुने हो, त्यो समयमा मृतकहरूको पनि उद्धार नपाएकाहरूको पनि पुनरुत्थान हुनेछ र पुनरुत्थान भइसकेपछि अर्धलोकबाट कुण्डमा अथवा ओरिजिनल नरकमा जानको लागि फेरि पुनरुत्थान भएर नरकमा जानेछन्। त्यसलाई चाहिँ मृतकहरूको पुनरुत्थान भनेको छ। त्यसरी नै प्रकाश 20 अध्यायको 11 पदमा पाउँछौँ, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेहरूलाई देखेँ, हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए, तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेर पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येक आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइएन। अहिले त जो जतिले येशूलाई ग्रहण गर्नु भएन, यो समय छ, यो मौका छ। तर यो मौका गुम्यो भने, उद्धार पाइएन भने अन्तिम आत्माको नतिजा यो हुनेछ। त्यही भएर नरक नराम्रो ठाउँ हो, कोही पनि नजाउँ, आफ्नो पापको पश्चाताप गरौँ र आजै।